आजको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ भिडियो अलिकति इन्ट्रेस्टिङ छ है। अब इन्ट्रेस्टिङ किन छ भन्दा चाहिँ रिसेन्टली जेनजी स्टकहरू एकचोटि चले, त्यसपछि गएर तपाईँको कम प्राइसका कम्पनी स्टकहरू चलिदिए हैन। अब यस्तै गरेर अब चाहिँ चुनावको माहौल एकदम चारैतिरबाट एकदम पोजिटिभ न्युज आउला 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 जस्तो सम्मान गरेको छ हैन। अब यस्तो बेला चाहिँ अब कस्तो स्टकलाई हेर्ने भन्ने कुरा हुन्छ क्या। अब यस्तो बेला चाहिँ तपाईँले फेरि ट्रेडिङको लागि हेर्नुहुन्छ भने फेरि जेनजी स्टकमा फेरि पोटेन्सियल हुनसक्छ एक हिसाबले है, एउटा फेरि गेन आउने पोटेन्सियल छ। त्यही भएर चाहिँ आज चाहिँ त्यही अनुरूप मैले चाहिँ जेनजी स्टकहरूको कुन चाहिँको टेक्निकली अवस्था कस्तो छ र कुन चाहिँ अलिकति अब्बल देखिया छ र कस्तोमा चाहिँ ट्रेड लिँदाखेरि चाहिँ एउटा अलि राम्रो गेन पाउन सकिन्छ भन्ने हिसाबले चाहिँ बनाउन खोजेको छु। आशा छ तपाईँहरूलाई मनपर्नेछ। ल सुरु गरौँ है त। सुरुमै छ यहाँ डिएचएल भन्ने कम्पनी। डिएचएल भन्ने कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको र यो एक हिसाबले चाहिँ पोजिटिभ नै छ। यो चाहिँ फन्डामेन्टल्ली पनि ठिकठाक कम्पनी हो है, राम्रै छ। अनि यसको अरू भनेको 62 नम्बर ब्रोकरले प्ले गरिरहेछ क्या डिएचएललाई। अब यहाँनिर चाहिँ तपाईँको ब्रेकआउट गरे हो कि जस्तो त देखिन्छ, तर फुल कन्फर्मेसनको लागि तपाईँले यहाँनिर राम्रोसँग हेर्नु पर्यो है। आरएसआईमा तपाईँले जब पनि स्मुथ एमए लाइनलाई आरएसआईको लाइनले क्रसओभर गर्छ, चिरेर माथि जान्छ भनेपछि तपाईँले चाहिँ त्यो ठाउँमा किन्ने अवस्था हो है। अब यहाँनिर हेर्नुहुन्छ भने त केही हदसम्म चाहिँ चिरेर माथि गएको छ, तर फुल कन्फर्मेसनको लागि भोलिको एक दिनको मार्केट चाहिँ तपाईँले राम्रोसँग हेरेर यसलाई चाहिँ कन्फर्मेसनको रूपमा लिनुहोला। अनि यो पोजिटिभ छ है, फेरि डिएचएल पोजिटिभ छ। किन पोजिटिभ छ भन्दाखेरि खेलाडी लागेको छ। खेलाडी लागेको स्टकमा चाहिँ केही थोरै चाहिँ ट्रेड लिएर प्रफिट गेन गर्ने अवस्था देखिन्छ क्या। अर्को छ जेनजी स्टक सानवी। सानवी पनि एकदम फाइनेन्सियली के अरे राम्रै कम्पनी हो। अनि यसले चाहिँ ल हेर्नुहोस् है, यहाँ तपाईँको मैले आरएसआईको भिडियो बनाउँदै गर्दाखेरि यो एरियामा हेर्नुहोस् है, यहाँ यसले कतिचोटि कस्तो राम्रो गेन दिएको छ। यो एरियामा बाई गराएको रहेछ अनि आरएसआईले यो एरियामा सेल गराएको रहेछ। हेर्नुहोस् है यो एरियामा। अब यो एरियामा टोटल हेर्नुहोस् त, यहाँ आरएसआईले मात्रै कति दिएको छ पोटेन्सियल, 56% को गेन दिएको छ है आरएसआईले मात्रै। आरएसआई र स्मुथ एमए, मैले के भने फेरि पनि जब पनि आरएसआई लाइनले स्मुथ एमएको लाइनलाई क्रस चिरेर माथितिर जान्छ त्यतिखेर हामीले बाई गर्ने हो, र जब पनि आरएसआईको लाइनले स्मुथ एमएको लाइनलाई ब्रेक गरेर तलतिर जान्छ त्यतिखेर हामीलाई सेल सिग्नल दिएको हो। त्यो कुरा मात्रै हेर्नु भने तपाईँले राम्रो पोटेन्सियल गेन पाउन सक्नुहुन्छ। अब अहिले नै हेर्नुहुन्छ भने यहाँ अब केही क्रस गर्न खोजेको छ है, एक दुई दिनको मार्केटले यसलाई क्लियर कन्फर्मेसन दिन्छ। अनि सानवीलाई पनि एकदम राम्रोसँग वाच लिस्टमा राख्नु होला। अर्को भनेको माभेल। माभेल ठिकठाकै छ, यसले फलिङ वेज प्याटर्न ब्रेक गरे जस्तो देखिन्छ, तर हामीलाई चाहिँ आरएसआईमा केही कन्फर्मेसन आएको छैन, त्यसै कारणले यसलाई चाहिँ अझै पनि वेट एन्ड वाचै गर्नु होला है। हिमस्टार छ, हिमस्टारले त क्लियर कटै दिएको हो। हेर्नुहोस्, सिधा कुरा भनिदिन्छु। यहाँनिरको यो फलिङ वेज प्याटर्न कस्तो बेला बन्छ भन्दा चाहिँ बुलिस ट्रेन्डमा भएको स्टक छ भने फलिङ वेज प्याटर्न बन्ने हो। फलिङ वेज प्याटर्नको एउटा यसको यो बडी यहाँको बडी जति छ यो ब्रेकआउट गरेको ठाउँदेखि त्यति माथि जान सक्ने चान्स हुन्छ। भनेको भोलिको तपाईँको प्रफिट बुक गर्ने दिन आइरहेछ है। भोलिको दिन आइतबारको दिनमा चाहिँ प्रफिट बुक गर्नु उचित देखिन्छ। अब यसमा 48 नम्बर ब्रोकरले राम्रो प्ले गरेको छ। अब भोलिको सम्मको, अब अस्ति शुक्रबारको चाहिँ भोलि बेलुकासम्म आइपुग्छ सेयर खातामा भनेपछि उनीहरूले चाहिँ पहिला भएको स्टकहरू चाहिँ बेच्न सक्छन्। अनि यहाँ हेर्नुहोस् त, यहाँ यो आरएसआई र स्मुथ एमएको लाइनले पनि कस्तो मजाले ठ्याक्कै ठाउँमै ब्रेक गरे ठाउँमै हामीलाई के छ किनाएको छ। हेर्नुहोस्, यो क्यान्डलमा किनाएको छ भनेपछि त अहिलेसम्म तपाईँको खातामा आइसक्यो यही दिन किन्नेहरूको, भनेपछि त प्रफिट बुक गर्नै पर्यो हजुर होइन। ट्रेडमा लिएको कुराहरूलाई प्रफिट खानै पर्यो, यो कुराहरू चाहिँ याद गर्नु पर्यो। अर्को छ स्वस्तिक भन्ने कम्पनी जेनजी स्टकहरूको है। जेनजी स्टकमा चाहिँ स्वस्तिक चाहिँ एउटा अर्डर ब्लकमा आएको छ है, एउटा सपोर्ट जोनमा छ। यहाँ हिजो चाहिँ बाई दिन दिन खोजेको थियो, तर मुनतिरै टाउको निहुर्याएको छ है। यसलाई चाहिँ ख्याल गर्नु होला। माइक्रो फाइनेन्सको अवस्था पनि राम्रै छ सबै। अब केही पोजिटिभ न्युजहरू आउने बित्तिकै यो पनि माथितिरै जाने अवस्थामा देखिन्छ है। अर्को रहेको छ ओएमपिएल औषधि कम्पनी। यसले एक स्टेपको लगभग 14% को गेन दिएको रहेछ। यो कसरी भयो भन्दाखेरि चाहिँ यो ट्रायङ्गल प्याटर्नको यो बडी स्ट्रक्चर यहाँनिरको यो जति छ त्यति माथि जाने हो, लगभग जानुपर्छ भन्ने हाम्रो यो प्राइस एक्सनले भन्ने गर्छ है। त्यो गर्दाखेरि चाहिँ यो त्योभन्दा अलिकति माथि गएर तलतिर आएको छ। अहिले चाहिँ यो सपोर्ट एरियामा चाहिँ घुलमिल गरिरहेको छ। अनि तपाईँले यहाँ आरएसआईमा चाहिँ जब पनि यो आरएसआईले स्मुथ एमएको लाइनलाई ब्रेक गर्छ त्यतिखेर तपाईँले किन्नु या ट्रेड लिनु अवस्था चाहिँ उचित रहन्छ है, त्यसलाई ध्यान दिनु होला। अर्को छ क्रिस्ट। क्रिस्ट कस्तो छ त भन्दाखेरि एकदम ठिक छ है। क्रिस्टमा चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ प्ले गरिरहेको हुन्छ। अनि यसले यो ठ्याक्कै यो प्यारल च्यानलमा, यो रेक्ट्याङ्गुलर च्यानलमा प्ले भएको थियो, त्यति नै माथि जति प्रफिट गेन टार्गेट मिट गरेर चाहिँ एउटा सपोर्टको लेनमा खेल्दैछ है। अनि यसले मजाले यो एउटा, यो दुईटा, यो तिनवटा, यो चारवटा मजाले ट्रेन्ड लाइनलाई सपोर्ट गरिरहेको छ। अब पनि सपोर्ट गर्छ भन्ने आश छ है। अनि यसलाई पनि कन्फर्मेसनको लागि चाहिँ तपाईँले चाहिँ आरएसआईलाई हेरेर ट्रेड लिनु उचित हुन्छ है। अर्को छ जिएमएलआई। जिएमएलआई धेरै पछि है, धेरै पछि यो ट्रेन्ड लाइन ब्रेक गरेको छ। डबल टप डबल बटम लाउन खोजेको जस्तो देखिन्छ। यो डबल बटम चाहिँ कतिखेर भ्यालिड हुन्छ भन्दाखेरि यो माथिको लाइनलाई क्रस गरेर माथितिर गएको खण्डमा चाहिँ डबल बटम लाइन भ्यालिड हुन्छ। अनि यहाँ माथि जसरी तपाईँले देखिरहनु भएको छ, मैले के भनेको छु या आरएसआईले के भन्छ भन्ने कुरा, अब डबल बटम लाओस् या प्राइस चाहिँ लोवर लोवर जाओस्, तर आरएसआई चाहिँ हायर हाईमा जान्छ भने चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ प्ले गर्न सक्नुहुन्छ। यसको मतलब के हो, एक यसले चाहिँ र्याली दिन सक्छ भन्ने कुरा देखाइरहेको छ। हेर्नुहोस् है, पोटेन्सियल छ त्यसैले। अनि यहाँ अझ तपाईँले यहाँनिर यो हेर्नुहुन्छ भने नि यो आरएसआईको लाइन स्मुथ एमएको लाइनलाई चिरेर माथि पनि गएको छ, यहीँनिर बाई दिएको छ है। भोल्युमको अवस्था चाहिँ अब खासै धेरै भोल्युमहरू आउने चाहिँ गर्दैन योमा हैन। 55 नम्बरको ब्रोकरको अलरेडी होल्डिङ धेरै छ, एक्लैले होल्डिङ गरेर राखेको छ, यसलाई पनि राम्रोसँग वाच गर्न सक्नुहुन्छ है त। अर्को रहेछ प्योर। प्योर इनर्जी किन लिएको छु, मजाले एउटा र्याली दियो, मजाको दियो, त्यसपछि एउटा सपोर्टको एरियामा आएको छ। अनि सपोर्टको एरियामा पुरै फुलफिल नगरेर एउटा ट्रेन लाइनमै आएर माथितिर फर्किरहेको छ है। अब यस्तो कम्पनीहरू चाहिँ सटिक समयमै यो एरियासम्म, इन्टायर एरियासम्म योसम्म जाने सम्भावना देखिन्छ। हेर्नुहोस् है। अब फेरि 66 नम्बर ब्रोकरले अनि त्यसपछि 97 कि 96ले चाहिँ राम्रोसँग प्ले गरिरहेको छ यो प्योर कम्पनीलाई। अनि यसको कन्फर्मेसन, अल्टिमेट कन्फर्मेसन कतिखेर आउँछ, यही आरएसआईको लाइन र स्मुथ एमएको लाइनलाई चाहिँ वाच गर्दै तपाईँले ट्रेडको लागि हेर्नु उचित हुन्छ। अब टिटिएल भन्ने ट्रेड टावरले अब एउटा लो बनाएर एउटा ट्रेन्ड लाइनमा कुद्छ कि भन्ने जस्तै देखिएको छ। अब यो चाहिँ अब अहिले नै उड्ला भन्दा पनि यसरी मजाले यहीँनिर प्ले गरेर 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 बिस्तारै माथि जान सक्ने सम्भावना देख्छु है म। त्यस्तो नहुन पनि सक्छ, तर एकैचोटि जान पनि सक्छ, त्यो नजान सक्दैन भन्ने कुरा छैन हैन। अब त्यसको लागि कन्फर्मेसन चाहिँ तपाईँले यही कुर्नु होला, आरएसआई र स्मुथ एमएको रिलेसन कुर्नु होला है। अर्को छ बन्दीपुर। बन्दीपुर चाहिँ के छ, नेगेटिभ भएको देखिन्छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा यो ट्रेन्ड लाइन ब्रेक गरो, अब अहिले तत्कालको लागि आयो भने पनि र्याली आयो भने नि यहीँसम्म जान सक्ने अवस्था छ यो ट्रेन्ड लाइनसम्म होइन। अनि अर्को कुरा के छ भन्दा यो एम प्याटर्न बनाएर झरेको थियो, हेर्नुहोस्। एम प्याटर्नले के भन्छ, यसको एम प्याटर्न कहाँबाट सुरु भयो, जहाँबाट सुरु भयो त्यो नेकलाइन जहाँबाट त्यो जुन ब्रेकडाउन गऱ्यो नि त्यो पोइन्टसम्म, त्यहाँदेखि चाहिँ माथिको जति पोइन्टको घटेको थियो त्यति नै तलसम्म आउने भनेर मोटामोटी आएको छ आउन चाहिँ। अब यसको लागि चाहिँ अब यो आरएसआई चाहिँ एकदम lower low lower high lower low lower low भन्ने बनाइरहेको छ, त्यही भएर चाहिँ त्यति पोजिटिभ चाहिँ म चाहिँ यसमा चाहिँ छैन है बन्दीपुरमा। बिएचसिएल भन्ने छ अर्को। बिएचसिएल चाहिँ एकदमै राम्रो छ है। यसले एकदम एउटा कप एन्ड ह्यान्डल पनि प्याटर्न बनायो, हेर्नुहोस् मजाले कप एन्ड ह्यान्डल बनाएर जतिको हो टार्गेट त्यति नै मिट गराएर यसले मजाले लगानीकर्तालाई खुसी बनाएको एउटा चाहिँ स्टक हो क्या यो। हेर्नुहोस् है, यो कप एन्ड ह्यान्डल भ्यालिड गरेर ठ्याक्कै यही एरियामा गएर हेर्नुहोस् है, यही पोइन्टमा गएर चाहिँ रिजेक्सन आएको हो, यो स्वाभाविक नै हो। त्यही भएर अहिले पनि हेर्नुहोस् त यो ठ्याक्क फलिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेर माथितिर जान खोज्दैछ, तर यहाँनिर हाम्रो फुल कन्फर्मेसन यहाँनिर आएको छैन है, यहाँ कन्फर्मेसन आएको छैन। त्यसैले यसलाई चाहिँ राम्रोसँग वाच लिस्टमा चाहिँ राख्न मैले चाहिँ सल्लाह सुझाव दिन्छु है। अर्को भनेको बुङ्गल छ। अब बुङ्गल कस्तो छ, बुङ्गल चाहिँ एउटा अब ट्रेन्डलेस जस्तो देखिया छ अहिलेलाई होइन, जतिले बढ्यो त्यतिले घटेको अवस्था छ यहाँनिर, जतिले बढ्यो त्यतिले घटेको छ। अब यसलाई पनि अब जेन्जी स्टक हो, अरू चलेको बेला यो पनि चल्छ।
त्यसरी लिनु होला। यो भनेको अब सागर हो, सागरमा 58ले प्ले गरे पनि अब फन्डामेन्टल राम्रो छैन। हेर्नुहोस्, यो यहीँनिर मल्टिपल टाइम रिजेक्सन खाएर अब यहीँनिर अकुमुलेसन भयो भने अनि बल्ल माथि गएको चाहिँ केही राम्रो पोजिटिभ देला, नतरी चाहिँ त्यति राम्रो चाहिँ छैन है अरूभन्दा। र अर्को भनेको यसमै ट्रेड लिन चाहनुहुन्छ भने यो अन्टिल एन्ड अनलेस यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्दैन तबसम्म ट्रेड नलिनु होला तपाईँहरूले। अर्को छ एसएआइएल। एसएआइएलले नि एउटा फलिङ वेज प्याटर्न बनाइरहेको छ। अब आरएसआई त्यति पोजिटिभ देखिँदैन, अब वेट एन्ड वाचै राख्नुहोस्। एसवाई प्यानल पनि त्यति म पोजिटिभ छैन है, फन्डामेन्टल राम्रो छ भन्ने तापनि अब यसको भ्यालुएसन कसरी गर्ने क्या। अब 1800सम्म पुगेको छ हेर्नुहोस् है, एउटा यो एम प्याटर्न भ्यालिड गरेको छ, तलतिर झरेको कम्पनी हो। अब एक दिन त भोल्युम आयो, त्यसपछि भोल्युम आएको छैन। यो त अब केही हदसम्म पोजिटिभै देखिएको छ, तर चुनावको माहौलमा कुनैमा नि राम्रोसँग भोल्युम नआएको हुनाले त्यति चाहिँ खास लाग्दो चाहिँ छैन यो पनि है। अर्को अन्तिम छ झापा। झापा इनर्जी एकदम पोजिटिभ छ है। झापा र हिमस्टारमा चाहिँ एउटै पोटेन्सियल देखिया हो क्या। त्यतिखेर मैले नि भनेको थिएँ है, त्यहाँ ट्रेड लिन त मैले हिमस्टार पनि भनेको थिएँ। अब यो यसले पनि धेरै टार्गेट नदिए पनि अब एक सर्किट चाहिँ दिन्छ भन्ने जस्तो लागेको छ। अब 5550 60सम्म चाहिँ मजाले पुग्नेवाला छ है यो। अब यो रिसेन्टली यो क्यान्डलमा हेर्नुहोस् त, स्मुथ एमए र स्मुथ के अरे आरएसआई र स्मुथ एमएको रिलेसनले मजाले यहाँनिर बाई गराएको थियो। अब सेल जहाँनिर गराउँछ त्यहाँनिर बेच्नुभन्दा पनि अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ फलिङ वेज प्याटर्नको चाहिँ प्राइस एक्सनले के भन्छ भनेर चाहिँ हेरेर चाहिँ तपाईँले ट्रेड लिएर टार्गेट मिट हुने बित्तिकै यहाँसम्म 55 1560सम्म चाहिँ तपाईँले टार्गेट एचिभ गर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईँले ग्र्याब गर्नु होला। हस् त, यति नै थियो हाम्रो जेनजी स्टकको केही टेक्निकल एनालाइसिसहरू। अब कुनको अवस्था कस्तो मैले सकभर सजिलो तरिकाले तपाईँहरूले बुझ्ने तरिकाले बुझाइदिएको छु। आउने दिनमा पनि यिनीहरूमा अझै पनि ट्रेडको चाहिँ पोटेन्सियल देखिन सक्छ, किनभने चाहिँ यिनीहरू आफैमा पनि अलटुगेदर फ्लोटेड सेट जति छ त्यति अब कम कम हुन्छन्, त्यसमा पनि अब आइपिओ परेकाहरूले बेचिदिँदैनन्, लगभग 20-25%ले बेचिदिँदै बेचिदिँदैनन्। नपरेर चाहिँ एउटा सर्टेन ग्रुप अफ पार्टीको हातमा गएको स्टकहरूलाई तपाईँले हन्ट गरेर राम्रोसँग ट्रेड लिन सक्नुभयो भने डिएचएल 62 नम्बर, प्योर 86 नम्बर, अनि त्यसपछि अरू थुप्रै ओएम क्रिस्ट 58 नम्बर, जिएमएलआई 55 नम्बर, अनि त्यसपछि बिएससिएल 62 हो कि कति नम्बरले, सागर 58 नम्बरले, एसएआइएल कति 56 कति नम्बरले, यस्ता यस्ता ब्रोकरहरूको चाहिँ एनालाइसिस हेरेर मजाले कसमा खेलाडी लागेका छन् त्यस्तोमा चाहिँ पोटेन्सियल देख्न सकिन्छ। यो झापामा पनि के अरे ब्रोकर लागेका छन्। यस्तो यस्तो कम्पनीमा चाहिँ तपाईँले ट्रेड लिनुभयो भने छोटो समयको लागि चाहिँ केही प्रफिट गेन गर्न सक्नुहुन्छ। Okay, see you in the next video guys, happy trading. अनि राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।